हाम्रो बाबाले नजान्नु भएको चाहिँ केही कामै छैन है भनेर चाहिँ अस्ति नै भनेको थिएँ है साथीहरू। Hello everyone, again welcome back to my mini vlog है। हामीले चाहिँ अस्तिदेखि नै दोकान खोल्ने घरमै सानो भनेर सोचिरहेको थियो है साथीहरू। अनि त्यही भएर चाहिँ बाबाले चाहिँ यहाँनिर त्यसकै लागि नै दराज हो कि यो ताक्ता के हो त्यही बनाउनु हुँदैछ है। फ्यामिलीहरूलाई पनि प्रब्लम नहोस्, टाढा जानु नपरोस्, घरमै छ भने त सुविस्ता हुन्छ नि त भनेर चाहिँ घरमै खोल्न आँटेको थियो। बेसी ठुलो चाहिँ होइन, सानो खोल्न आँटेको दोकान चाहिँ है। अन्त त्यसकै लागि यहाँनिर बाबाले ताक्ता बनाउनु हुँदैछ है। यो त ताक्ता नै होला साथीहरू, सामानहरू राख्नु लागि। अन्त कतिजनाले भन्नुहुन्छ होला उसकै बाउले मात्रै जानेको काम है, अरूले पनि त गरिरहेको हुन्छ भनेर भन्नुहुन्छ होला है। अरूले पनि गर्छ, तर हाम्रो बाबाले चाहिँ अब सबै काम नजानेको चाहिँ केही पनि छैन होइन। अब यो बाहिरको रेलिङ प्यासेजहरू सबै आफै बनाउनु भएको होइन। अब लाइटको काम, गाडी बनाउनुदेखि लिएर है, यस्तो दराजहरू बनाउनु, पलङहरू बनाउनु सबै गर्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी सोध्छौँ नि त कोही कोही खेर बाबालाई, तपाईँले यति बेसी काम चाहिँ कसरी जान्नु भएको भनेर भन्छ कि। अन्त त्यहाँदेखि तिमीहरूको दिमाग मेरो जति छैन भनेर भन्नुहुन्छ होइन। हुनु पनि ठिकै हो जस्तो लाग्छ, किनभने अब यत्रो काम त कहाँ सक्छ है हामीले त, हामीलाई त एउटै काम सिक्नु पनि कति टाइम लाग्छ होइन साथीहरू। अन्त बाबाले चाहिँ अब यत्रो काम जानेको देख्दाखेरि चाहिँ छक्कै पर्छु म चाहिँ होइन। अनि यहाँनिर त्यसो भन्दै बाबाले चाहिँ यहाँनिर कलर पनि गर्न थाल्नु भइसक्यो है। ताक्तै होला सामान राख्नुको लागि बनाउनु भएको। अनि यहाँनिर चाहिँ व्हाइट कलर मात्रै गर्नुभएको छ है। अनि बाबाले चाहिँ यस्तो मेसिनहरू सबै घरमै मगाएर राख्नु भएको छ नि त। हाम्रो चाहिँ अब बाबालाई चाहिने सामानहरू चाहिँ काम लाग्ने सामानहरू। अन्त हजुरहरूलाई भिडियो के कस्तो लाग्छ है साथीहरू, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला है। हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ है, अझै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु होइन। फेरि भेट्ने छु अर्को भ्लगमा, अहिलेको लागि चाहिँ बाई बाई।